परमात्मदेवं पञ्चाननं प्रबलपञ्च विनोदशीलं सम्भावये नमसि शङ्करम्बिकेशम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अखण्ड ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सच्चित आनन्द आनन्दका सुध सागर नटनागर परमब्रह्म परमात्मा भगवान आशुतोष र समुपस्थित सबै अध्यक्षज्यू लगायत समस्त प्रमुख अतिथिज्यूहरू, यहाँ हजुरको आफ्नो अमूल्य समयलाई थाती राख्दै पाल्नुभएका समस्त धर्मप्रेमी सज्जनहरू, वस्तुतः हजुरको धर्मप्रेमी भन्ने शब्द मैले प्रयोग गरेँ। यहाँ अघि धर्मकै परिचर्चा चलिरहेको छ। धर्मको यद्यपि हामीले कैयौँ दिनसम्म व्याख्या गर्दा पनि यो कम हुन्छ। धर्म भन्ने शब्दमा मैले पहिले पनि हजुरको अगाडि एउटा प्रस्तुति दिएको थिएँ। धृधारणे धातुबाट धर्म भन्छ, जसको अर्थ हुन्छ धारण गर्ने। हर वस्तुका आफ्ना धर्महरू हुन्छन्। मैले वस्तुका भनेको छु, व्यक्तिका भनेको छैन कि वस्तुका भनेको छु। प्रत्येक वस्तुमा आफ्नो धर्म हुन्छ। माटोमा आफ्नो धर्म छ, ढुङ्गामा आफ्नो धर्म छ, आगोमा आफ्नो धर्म छ, पानीमा आफ्नो धर्म छ, जनावरमा आफ्नो धर्म छ र हामी मानवमा पनि एउटा धर्म छ। तदनुरूप सबैले आफ्नो धर्म त्यागेका छैनन्, छोडेका छैनन्, आफ्नो धर्मबाट वञ्चित भएका छैनन्, आफ्नो गुणलाई परिवर्तन गरेका छैनन्। माटोले आफ्नो गुण परिवर्तन गरेको छ, ढुङ्गाले आफ्नो गुण परिवर्तन गरेका छ त, आगोले आफ्नो गुण परिवर्तन गरेका छ, पानीले आफ्नो गुण परिवर्तन गरेको छ? छैन। तर हामी मानवले बेला बेलामा आफ्नो गुण परिवर्तन गर्ने गर्छौँ। यो नै बल उदेक लाग्दो र डरलाग्दो भयावह स्थिति हो। यही स्थितिले गर्दा आज हामी सङ्गठित हुनुपर्ने भएको छ। किन भन्दा हामीले आफ्ना भएका गुणधर्महरूलाई त्याग्दै गयौँ, छोड्दै गयौँ। जुन चाहिने गुणधर्महरूले त्यसलाई छोड्यौँ, जुन नचाहिने वस्तु छ त्यसलाई ग्रहण गर्दै गयौँ। र विशेष गरेर कलियुगमा हाम्रा पूर्व आचार्यहरूले भन्ने गर्नुहुन्छ, सङ्घे शक्ति कलौ युगे। कलियुगमा सङ्घको शक्ति बलियो हुन्छ। अन्य युगमा साधना शक्ति, तपोशक्तिद्वारा हजुरको एउटै विश्वामित्रले हजुरको ब्रह्माजीको जस्तै सृष्टि खडा गरिदिन सक्नुभयो। वशिष्ठजीले आफ्नो सत्सङ्ग बलको कारणले गर्दा सृष्टिलाई नै हजुरको परिवर्तन गरिदिन खोज्नुभयो। तर त्यो अहिलेको अवस्थामा रहेन। किन भन्दा कर्म गर्दाखेरि 7 प्रकारका हजुरको शुद्धिहरू चाहिन्छन्। द्रव्य शुद्धि, क्रिया शुद्धि, मन्त्र शुद्धि, स्थान शुद्धि, जसलाई इन्भाइरोमेन्ट भनिन्छ, त्यो पनि शुद्धि हुनु पर्यो। हामीले यहाँ पवित्र कर्म गरिरहेका छौँ, त्यहाँ हिंसाजनित कर्म भएको छ भने त्यो पनि काम राम्रो हुँदैन। किन भन्दा त्यहाँबाट आउने जुन प्रदूषित वायु हो, हावा हो, त्यसका रेहरू हुन्, त्यसले हामीलाई असर गर्छ कि। त्यसले गर्दा 7 प्रकारका शुद्धि गरियो भने अनि मात्र हजुरको त्यो कर्मको उचित फल प्राप्त हुन्छ। त्यसले गर्दा अब कलियुगमा हामीले तपद्वारा कुनै हजुरको सत्तालाई परिवर्तन गर्छौँ भन्न सक्दैन, समाजलाई परिवर्तन गर्न सक्छौँ भन्ने कुरा छैन। कलियुगमा सङ्घ शक्ति चाहियो। सबैहरू एकै ठाउँ मिलेर मात्र अगाडि बढ्यो भने कलियुगमा चाहिँ केही कुराहरूलाई परिवर्तन गर्न सक्छौँ। उदाहरणको रूपमा हजुरको अहिलेको बीजेपीलाई हेर्नुहोस्, भारतमा जब त्यो जनसङ्घ थियो जम्मा दुईटा मात्र हजुरको सिट ल्याएको थियो। अहिले हेर्नुहोस् त, भारतको प्रत्येक कुना कुनामा बीजेपी आइसक्यो। त्यो सङ्गठनको शक्ति हो। यदि सङ्गठनको शक्ति हामीले सिक्नुपर्छ भने सिक्न कसैसँग पनि हुन्छ, आरएसएससँग सिक्न सक्छौँ, राष्ट्रिय स्वयंसेवक सङ्गठनबाट हामीले सिक्न सक्छौँ, हामीले बीजेपीबाट सिक्न सक्छौँ। तर हाम्रोमा त के भयो भन्नुहुन्छ भने भएको सङ्गठन पनि विकृत हुँदै गयो, एक आपसमा आफू ठुलो हुने होड हुँदै गयो र हजुरको त्यो भएको सङ्घ पनि चिरा चिरा हुँदै गएछ। हेर्नुहोस्, हाम्रै आफ्नै हिन्दू सङ्गठनलाई हेर्नु, अनेक प्रकारका नाममा हजुरको युट्युब भरिएको छ। म हुँ, फल्नु हुँ, फलानु हुँ, मेरो यस्तो धार हो भनेर हजुरको अनेक प्रकारका व्याख्यानहरू गरेका छन् कि नै? यसरी हामी हजुरको छुटेर होइन, हामीले जुटेर एकत्रित हुनु पर्यो, हामी सङ्गठनमा आउनु पर्यो एउटै। यहाँ हजुरको कता कति अति सान्दर्भिक शब्दहरू यहाँ छ। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमै बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। जो हामीबाट भएका कमजोरीहरू छन् ती कमजोरीहरूलाई त्यागेर आउने चिजहरूमा हजुरको परिवर्तन गर्दै हामी अगाडि र अग्रसर हुनुपर्छ भन्ने कुराहरूको सिद्धान्त श्रद्धेय गुरु राष्ट्रगुरु नरहरिनाथज्यूले चाहिँ स्पष्टै बताउनु भएको छ। त्यसले गर्दा हामी चाहिँ सङ्गठित हुनुपर्छ र सङ्घे शक्ति कलौ युगे, कलियुगको शक्ति पनि सङ्गठनमा छ। त्यसले गर्दा हामी सङ्गठित हुनुपर्छ र सङ्गठित हुनुमा अराजक भएर होइन, अराजक भएर हामी सङ्गठित हुने होइन, कसैलाई हेपेर होइन, कसैलाई हजुरको तिरस्कार गरेर होइन, सबैलाई अटाउने एउटा विशाल आँगनीलाई हजुरको तास्दै हामी त्यो सङ्गठनमा चाहिँ सतत प्रभावित हुनुपर्दछ। र विशेष गरेर हजुरको अहिलेको समयमा यो धर्म सापेक्ष र निरपेक्षका कुराहरू आउँछन्। मैले त कुनै पनि व्यक्ति सापेक्षभन्दा निरपेक्ष हुनै सक्दैन। हामीले निरपेक्ष हुन्छौँ भन्छौँ नि, हामी कसरी निरपेक्ष? निरपेक्ष कुनै चिज हुँदै हुँदैन। निरपेक्षतामा निरीहता हुन्छ, त्यहाँ क्रिया नै हुँदैन। जहाँ क्रिया हुँदैन त्यहाँ के कर्म गर्नुहुन्छ? जब कर्म गरिन्न भने कसरी हामीले राष्ट्रको अभ्युत्थान गर्न सक्छौँ, उत्थान गर्न सक्छौँ? उत्थान गर्नको लागि त कर्म त गर्नु पर्यो। गतिलो र दह्रो कर्म गर्यो भने मात्र हजुरको राष्ट्रको अभ्युत्थान हुन्छ। जुन तरिकाले शरीरका प्रत्येक अवयवलाई हजुरको सञ्चालन गर्नेवाला प्राणवायुले हाम्रो शरीरको साथ छोडिदिन्छ, त्यतिखेर शरीर मुर्दा बन्छ, काम गर्दैन शरीरले। हो, त्यस्तै चाहिँ हजुरको राष्ट्र धर्म भने पनि जब हजुरको राष्ट्रले अङ्गीकृत गर्नेवाला जुन धर्म हो त्यसलाई त्यागिदिन्छ, रास्ता हजुरको राष्ट्र चाहिँ हजुरको छिन्न भिन्न त्रस्त भ्रष्ट भएर हजुरको टुक्रिएर खण्डिएर जान्छ। त्यसले गर्दा हामीहरूले यसलाई यदि सङ्गठित बनाउनु छ भने राष्ट्रको पनि धर्म हुन्छ। त्यसले गर्दा राष्ट्रको धर्म नै राष्ट्र धर्म हो र राष्ट्रमा बसेका राष्ट्रिय व्यक्तिहरूले अपनाउनु पर्ने धर्म नै राष्ट्र धर्म हो। र हामी यहाँ हजुरको ओमकार परिवारका कति बहुसङ्ख्यक व्यक्तिले अपनाउनु पर्ने जुन धर्म हो, मान्यता हो, मूल्य हो, यसलाई तिलाञ्जली दिएर एकातर्फ राखेर होइन राष्ट्र त निरपेक्ष हुन्छ अरे। कहाँको सिद्धान्तले भन्छ? विश्वको कुनै त्यस्तो सिद्धान्त मलाई बताउनुहोस्। हाम्रो स्वामी करपात्रीज्यू महाराजजीले एउटा वैदिक साम्यवाद भन्ने पुस्तक हजुरको लेख्नु भएको छ। यहीँ गीता प्रेसको पुस्तकमा पनि पाइन्छ। हामी सबैले अध्ययन गर्ने बडा गहकिलो ग्रन्थ छ वैदिक साम्यवाद। हेर्नुहोस्, साम्यवादमा त हामी परम्परादेखि उन्मुख भएका हौँ। समान वृक्ष समिति समान, हामीले उपभोग गर्ने विषयवस्तुहरू सबै समान हुन्। समानेन वै हविषा जुहोमी, समानतापूर्वक हजुरको हामीले यज्ञ गरौँ, समान ऊर्जावान हौँ, समान हजुरको राष्ट्रको अङ्ग बनाउँ। हामी समानताको वकालत त आजदेखि गरेको होइन। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवा पुंसस्तनु भृवसे मही देवहितं जदायु। भद्रम राम्रो सबैले सुनौ, हजुरले एकजनाले सुनौ भनेर यो मन्त्रले अभिवृद्ध गरिएको छैन। सबैले राम्रो सुनौँ, सबैले राम्रो देखौँ, सबैले राम्रो काम गरौँ, हामी समान हौँ, समान ऊर्जावान बनौँ भन्ने त वैदिक उसको उद्घोष छ। र अर्को पुराण युग आयो। पुराण युगमा आउँदा पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै सर्वे भवन्तु सुखिनः, सम्पूर्ण प्राणीहरू सुखी हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, सबैको कल्याण होस्। एकजना हिन्दूको मात्र कल्याण होस् भनेर भन्दैन, एकजना एउटा विशेष जातित्वको मात्र कल्याण होस् भनेर यो मन्त्रले अभिप्रेत छैन। यसले सबैको लागि हजुरको यसले चाहिँ कामना गर्छ सबैको कल्याण होस् भनेर। यहाँ ब्राह्मण, क्षेत्री, वैश्य इत्यादि आदि तोकेर पनि वेदले बताएको छैन। यद्यपि उपनिषदमा यो ब्राह्मणम विदधातु पूर्वम भनेको छ। ब्राह्मण भनेको बुद्धि हो। बुद्धिको पराकाष्ठा जसको उच्चतम भयो त्यो नै ब्राह्मण हो। यदि हजुरले शतपथ ब्राह्मणलाई हेर्नुभयो भने हाम्रो पूर्वीय सभ्यताको पूर्वीय दर्शनको एउटा हजुरको सिँढी पनि हो हजुरको शतपथ ब्राह्मण। शतपथ ब्राह्मणमा यहाँ उपवीतका कुराहरू आउँछन्, जनैका कुराहरू। जनै ब्राह्मणले र क्षेत्रीले मात्र किन लाउने? उपवीत भनेको के हो भन्ने कुरा हामीले अझैसम्म बुझेका छैनौँ। उपवीत भनेको यज्ञ सूत्र हो। यज्ञ गर्नको लागि लगाउने एउटा हजुरको साधनाको अनन्तर मन एकाग्र होस्, निश्चल होस्, मनमा अनेक प्रकारका मलिनताहरू नआउन् भनेर उसलाई चाहिँ हजुरको एकीकृत गर्नको लगाउने, एकीकृत गर्नको लागि बनाइएको एउटा हजुरको साधनालाई चाहिँ हामीले उपवीत भनिन्छ। त्यो उपवीत नै पछि गएर जनेउको रूपमा प्रस्तुत भयो। यद्यपि हजुरको साधनाको अनन्तर उपवीत लाउनुपर्छ भन्ने छैन। फेरि मैले यो भनिराख्दा अहिलेको समाजमा फेरि बाँदरलाई लिस्नो लगाए जस्तो हुनसक्छ, वस्तुत त्यो चाहिँ होइन। उपवीतको अर्थ यज्ञको लागि मात्र धारण गर्ने कुरा हो र हजुरको यज्ञ कर्ममा मात्र उपवीतको हजुरको अवलम्बन गर्न सकिन्छ। यस्ता यस्ता कुराहरू पहिलेदेखि उदार मना हाम्रा ऋषिहरूले, मन्त्रद्रष्टा ऋषिहरूले यी कुराहरू राखेका छन्। तर यसको हृदयङ्गम अहिलेको समयमा नभएको कारणले गर्दा हजुरको ब्राह्मणहरूले मात्र आफ्नो कर्मकाण्डलाई लिए, अरूलाई चाहिँ दिएनन् भन्ने कुरा छैन। यदि हजुरले हाम्रो राई किराँतका इतिहास भनेर श्रद्धेय स्वामी प्रपन्नाचार्यजीले कलम चलाउनु भएको छ, हेर्नुहोस् त्यसमा कति बहुसङ्ख्यक ऋषिहरू, शूद्र कन्याया भन्ने शब्द त हजुरको स्पष्ट हजुरको शतपथ ब्राह्मणमा पाइन्छ। धेरै ऋषिहरू हजुरको शूद्रका छोराहरू छन्, के तिनलाई हाम्रो ब्राह्मणहरूले त्यागेका छन्? अब ल हेर्नुहोस्, यही अर्थमा एउटा जाबाल उपनिषद भन्ने छ। जाबाल भनेको जाबालीका छोरा। पहिलेको समयमा के हुन्थ्यो भने गुरुकुल परम्परामा उसको बुद्धिमत्तालाई हेरेर तदनुसारको शिक्षा दिइन्थ्यो। जस्तै यदि कोही धनुर्विद्या सिक्न चाहनेछ भने त्यसको लागि अलिकति हट्टकट्ट मुस्टण्ड पनि हुनु पर्यो। त्यसको लागि शारीरिक सामर्थ्यता भएको व्यक्तिलाई धनुर्वेद पढाइन्थ्यो, बौद्धिक क्षमता भएको व्यक्तिलाई ब्रह्मविद्या पढाइन्थ्यो। होइन, आर्थिक चातुर्यता जसमा छ, वाणिज्य चातुर्यता जसमा छ, त्यसलाई चाहिँ हजुरको अर्थशास्त्र पढाइन्थ्यो। यस्तै तरिकाका विविध प्रकारका हजुरको विद्याहरू शिष्यहरूको शिष्यत्वलाई हेरेर मात्र ती गुरुहरूले पढाउने गर्दथे। तदनुरूप एउटा जाबाल नाम गरेका ऋषिका छोरा गए, जाबाल नाम गरेका ऋषि गए। गइसकेपछि गुरुले सोध्नुभयो, बाबु तिमीले के पढ्ने भनेर भन्दा, तिमी कसका छोरा हो, तिमीले के पढ्न चाहन्छौ, तिमीलाई कस्तो शिक्षा लिने इच्छा छ भन्दा, मलाई ब्रह्मविद्या लिने इच्छा छ भनेर उहाँले भन्नुभयो। तर ब्रह्मविद्या लिनको लागि त अलिकति संस्कारी परिवारको हुनुपर्छ, तिम्रो बुवाको नाम के हो बताऊ भनेर सोध्नुभयो गुरुले। सोद्धाखेरि मलाई थाहा छैन, म आमासँग गएर सोधेर आउँछु भनेर ती जाबाल ऋषि पुनः आमा भएको ठाउँमा आए। आमा भएको ठाउँमा आएर उनले सोधे, आमा मेरो जाति के हो, मेरो परम्परा के हो, मेरो संस्कार के हो, हजुरको नाम के र मेरो बुबाको नाम के हो भन्दा जाबालीले भनिन्, हे बाबु तेरो बुबाले मलाई छोडेर पहिले नै जानुभयो, मेरो नाम जाबाली हो, त कसको सन्तान होस् भनेर मैले चाहिँ भन्न सक्थेँ भनेर यसरी उत्तर दिइन् आमाले। फेरि ती ऋषि बालक गुरुकुलमा आएर गुरुसँग भने, गुरुदेव मेरी आमाले बुबाको ठेगानको विषयमा बताउन सक्नु भएन, तर मेरो नाम जाबाली हो, त्यस कारणले तेरो नाम जाबाल राखिदिएकी हुँ भनेर भन्नुभयो। अब मलाई कुन विद्या पढाउन उपयुक्त हुन्छ हजुरले नै निर्णय गरिबक्स्योस् भन्दा ती ऋषिले भने, तँ सत्य भनेको छस्, तैँले लुकाएर ब्रह्मविद्याको तँ आकाङ्क्षी बनेर यहाँ आएको छस्, म ब्राह्मण पुत्र हुँ भनेर आफूलाई व्याख्या पनि गर्न सक्थिस्, तर आमाले भनेको कुरा अक्षरशः तैँले यहाँ आएर सत्यवत व्यवहार गरिस्, तेरो बुद्धिमा ब्राह्मणत्व छ, त्यसले गर्दा तँ अब ब्रह्मविद्या पढ भनेर हजुरको ब्रह्मविद्या पढाउनु हो। पछि गएर एउटा उपनिषद निर्माण भयो जसको नाम हो जाबाल उपनिषद।
यो हामीले हेर्नुपर्ने पनि सक्छ। त्यसले गर्दा पहिलेको समयमा पनि हजुरको विशेष गरेर व्यक्तिको मनोवृत्ति अनुसार उसलाई अध्ययन गराइन्थ्यो, त्यहाँ पनि जातीयताको कुरा आउँदैन। अब हजुरको चातुर्वर्ण्य मया श्रेष्ठ गुणकर्म विभाग छ भनेर त वर्णको आधारलाई हो भनेर त कुरा त गीतामै बताइदिनु भयो। गुण कर्म स्वभाव अनुसार, गुण कर्म स्वभाव हेर्नुहोस्, एउटा ब्राह्मणको स्वभावमा ब्राह्मणको छोरा भएर ब्राह्मण र ब्राह्मणीबाट जन्मिएको सन्तान नै पूर्ण रूपमा ब्राह्मण हुन्छ भन्ने कुरा जरुरी छैन। बुझिरहेको नि? एउटै ब्राह्मणमा चारवटा गुणहरू हुन्छन्। ब्राह्मण ब्राह्मण, ब्राह्मणको छोरो हो, ब्राह्मणी कन्याबाट जन्मेको छ, ब्रह्मविद्याको अनुसरण गर्छ, नित्य गायत्री जप्छ, त्रिकाल सन्ध्या गर्छ, ब्रह्मविद्याको प्रचार गर्छ, त्यो ब्राह्मण भएकन ब्राह्मण हो। ब्राह्मणको छोरो सिमानामा युद्ध गर्न जान्छ, त्यसलाई के भन्ने? ब्राह्मण क्षत्रिय हो, त्यो ब्राह्मण क्षत्रिय हो। ब्राह्मण हो व्यापार गर्छ, त्यसलाई के ब्राह्मण भन्ने? त्यो ब्राह्मण वैश्य भयो। ब्राह्मण हो जस्तै हजुरको शर्मा सु सेन्टर भनेर लेखेका छन्, हेर्नु त काठमाडौँमा गएर शर्मा सु सेन्टर, छालाको काम गर्ने हामीले जुन ब्राह्मण हो त्यसलाई चाहिँ ब्राह्मण ब्राह्मण भन्न मिलेन, ब्राह्मण शूद्र भयो। शूद्रको अर्थ पनि हामीले यहाँ गलत तरिकाले गरियो। शूद्रव धातुबाट शूद्र भन्छ, जसको अर्थ हुन्छ पग्लिनु, सेवा गर्नु। पग्लिनु र सेवा गर्नु जतिको हजुरको अप्ठ्यारो काम संसारमा केही पनि छैन। हजुरले आएर प्रवचन दिन सजिलो छ, जानेको विषयवस्तु भन्नलाई के गाह्रो, तर झुक्नु, स्वाभाविक हुनु, सेवा गर्नु जतिको कठिन संसारमा केही पनि छैन। र शूद्र शब्द शूद्र द्रव धातुबाट बनेको छ, जसको अर्थ हुन्छ पग्लिनु, पग्लिनु, आनन्दित हुनु, सबैलाई आनन्द दिनु, त्यसलाई शूद्र भनिएको। यहाँ शूद्रको अर्थ त हजुरको अनेक प्रकारका भ्रान्तिमूलक शब्दहरूको प्रयोग गरेर हजुरलाई अन्यलमा पारेर एक आपसमा जुदाएर लडाएर युद्ध गरेर हजुरको जो भौतिक रूपमा निर्माण भएको मन्दिरभित्र पनि पस्न नदिएर अनेक प्रकारका हजुरको बखेडाहरू निकालिएका छन्। यसको विरोध तपाईँ हामीले नै गर्नुपर्छ, अनि मात्र हाम्रो सङ्गठन वैध हुन सक्छ, अन्यथा यो छिन्न भिन्न भएर जान सक्छ। त्यसले गर्दा राष्ट्रको धर्म हुन्छ, धर्मलाई अङ्गीकार गर्दै यदि हजुरको अगाडि बढ्यो भने मात्र राष्ट्र चाहिँ अक्षुण्ण बन्न सक्छ। हेर्नुहोस्, धर्म अधर्म एक समान, जुत्ता टोपी एक समान, हजुरको मान सम्मान अपमान एक समान जब यदि भयो भने त्यतिखेर या त संवर्तनवाद आउँछ या त विनाश हुन्छ। संवर्तनवाद भनेको जब सृष्टिको विनाश हुन थाल्छ त्यतिखेर संवर्तनवाद आउँछ। त्यही नै अहिले भइरहेछ। हेर्नुहोस्, यहाँ अनेक प्रकारका दुष्कर्म गर्नेवाला व्यक्ति उच्च पदासीन अधिकारी बनेर बसेका छन्, जसले गर्दा तिनले राष्ट्रलाई के दिन्छन्? भएको हजुरको जुन सापेक्षमूलक जुन धर्म हो त्यसलाई निरपेक्ष बनाइदिएका छन्। जो अङ्गले युक्त भएको राष्ट्र हो त्यो अपाङ्ग हुन पुगेको छ। त्यो अपाङ्गले कतिसम्मको दूरगामी यात्राहरू गर्न सक्छ? सक्दैन। त्यसले गर्दा राष्ट्रको धर्म हुन्छ र धर्ममा नै अडिएर यदि कर्म गर्यो भने हजुरको एउटा श्लोक छ हजुरको महाभारतमा, धर्मेण राज्यं लभते मनुष्य पुत्रं च धर्मेण नरो प्रयाति। धर्मेण राज्यं लभते मनुष्य, धर्मद्वारा नै राज्य प्राप्ति हुन्छ। कुनै पनि मनुष्यले धर्मद्वारा नै राज्य प्राप्त गर्न सक्छन्। यदि विधर्मी अधर्मी भए भने राज्य अक्षुण्ण रहन सक्दैन। अहिलेभन्दा पहिले हजुरको सतयुगको अवस्थामा पनि बेन गरेको राजा थियो, बेन नाम गरेको राजा, त्यसले चाहिँ हजुरको अधर्मपूर्वक हजुरको राज्य सञ्चालन गर्न खोज्यो। त्यतिखेर हजुरको आफै समाप्त भएर गयो। अहिलेको पनि परिस्थिति यस्तै नआउला भन्न सकिँदैन। त्यसले गर्दा राष्ट्रले एउटा धर्मलाई अङ्गीकार गर्नुपर्छ र बहुसङ्ख्यक व्यक्तिहरूको, बहुसङ्ख्यक समाजमा बसेका व्यक्तित्वहरूको कुरालाई सुनिदिनुपर्छ, जनमत सङ्ग्रह गराउनुपर्छ, अनि मात्र हजुरको यो राष्ट्रलाई चाहिँ हजुरको हिन्दूतर्फलाई लानुपर्छ भन्ने मान्यताको साथमा आफ्नो आज अभिव्यक्तिलाई यहीँ विराम दिन्छु। बोलोस् भोलेनाथ बाबाको।
जय।